यसमा जानुभन्दा केही प्रभुको वचन हेर्नेछौँ। प्रस्थान किताबमा आउनुहोस् त। प्रस्थान किताब 12 अध्यायको 8 र 9 पदलाई पढिदिनुहोस्।
अनि त्यही रातमा तिनीहरूले त्यो मासु आगोमा पोलेको र अखमिरे रोटीसित खाऊन्। तिनीहरूले त्यसलाई तिता सागपातसित खाऊन्। त्यसबाट कुनै भाग काँचै नखाओ। पानीमा उसिनेर पनि कुनै रीतिले नखाओ, तर त्यसको टाउको, त्यसका खुट्टाहरू र त्यसका आन्द्राभुँडीसित आगोमा पोलेर खाओ।
हुन्छ, हामी सहायता माग्छौँ। प्रेसिडेन्ट त फेरि तपाईँले संसारदेखि फेरि यसरी हामीलाई आराधना समयमा तपाईँले आज आफ्नो उपस्थिति दिन तपाईँले आफ्नो मेलो दिनुभएको छ। हस्, फेरि तपाईँले मेचको सम्बन्धमा हामी आएका छौँ, तपाईँले त्यसलाई तपाईँले कुरा गर्नुभएको छ। तपाईँको चरणमा आउँदा फेरि सबै मेरो कमजोरतालाई मानिन्छु। कसम बगाउनु भएको र धनुष फेरि तपाईँको उपस्थिति सेवा नलिकन यसरी बोल्नुपर्छ। आराधना गर्नुहोस् अनि आदर बनाइकन गइरहेको छ। प्रस्थान 12:8 र 9लाई कसरी बोल्नुपर्छ तपाईँले सिकाउनुहोस्, तपाईँको सुचारू लगाउनुहोस्। प्रस्थान यसरी आज 4:12 यसरी आज म केही पनि छैन पनि तपाईँले मलाई गाइड गर्नुहोस्, सिकाउनुहोस्। तपाईँको सहायता चाहन्छु। यससित फेरि यसरी मेचको वचनदेखि बाइबल अध्ययन भेटी सेवासम्म तपाईँको आशिष चाहँदै सदस्य तीर्थदेखि रूपमा यति आशिष दिनु डिस्टर्ब गर्न चाहन्छ। हामी मत्ती 18:18 मण्डली मान्छौँ, सब साथी प्रभु तपाईँको सहायता चाहँदैछु। सुन्नुहोस्।
आमेन।
अनि 12:8लाई पढ्नुहोस्।
अनि त्यही रात तिनीहरूले त्यो मासु आगोमा पोलेर अखमिरी रोटीसित खाउन्। तिनीहरूले त्यसलाई तितो सागपातसित खाउन्। त्यसबाट।
8 मात्रै। अनि यहाँ चाहिँ के अरे, त्यही रातमा तिनीहरूले त्यो मासु आगोमा पोलेको अखमिरे रोटीसँग खाउन्, तिनीहरूले त्यसलाई तिता सागपातसँग खाउन् भने है। अनि किन यहाँ भनेको छ भन्दाखेरि, अनि तितो सागपात भनेको चाहिँ के अरे एउटा हाम्रो स्वास्थ्यलाई पनि के गर्छ त है, तितो कुराले चाहिँ है एउटा चाहिँ हाम्रो शरीरलाई पनि हेल्थलाई पनि राम्रो गर्ने गर्छ है। कति कुराहरू शरीरमा भएको होइन, त्यस्तो कुराहरूलाई पनि विकार है, त्यस्तो कुराहरूलाई पनि एउटा तितो कुराले चाहिँ के अरे अझ हाम्रो शरीरलाई फाइदा गर्ने गर्छ है। अनि कति दबाईहरू पनि हुन्छ, कति मेडिसिनहरू मेडिकलमा हामीले जस्तो अब होइन खाँदाखेरि प्राय दबाईहरू कस्तो हुन्छ त, तितो हुन्छ है। किनभने त्यो तितो कुराले है, त्यो तितो कुरामा चाहिँ के अरे सब त्यो दबाईमा चाहिँ के अरे मिसाएको हुन्छ है। त्यसले के गर्छ त अझ हाम्रो शरीरलाई स्वास्थ्यलाई के गर्छ राम्रो गर्छ, त्यसले खायो भने हेल्थलाई राम्रो गर्छ है। जस्तै आज प्रभुले पनि है तितो सागपातसित खाउन् भनेको चाहिँ के त आज हामीमा खाएर पनि आज हामी निरोगी हुनुपर्ने हो है। यसरी हामी खाइरहेका छौँ भने त निरोगी हुनुपर्ने हो, तर आज हामी खाएर पनि है हप्तै पछि आज हामी आउँछौँ खान्छौँ, तर हामीमा के अरे आज हामी रोगी छौँ अनि कमजोर छौँ भने के फाइदा भयो र होइन? दबाई खाइरहेका छौँ। अब जस्तो अब त सपोज हामी होइन मेडिसिन खाइरहेका छौँ भने त्यसले हामीलाई असर गरेन भने के फाइदा भयो र होइन? जस्तो हामी आज यो प्रभुको भोजमा हामी आएका छौँ अनि आज हामीले हर हप्ता आज हामीले लिइरहेका छौँ भने आज हामीलाई पनि त के अरे यो प्रभु भोजमा खाइसकेपछि हाम्रो जीवनमा परिवर्तन आउनु पऱ्यो है। आज हामी चाहिँ दिनदिन आज हामी चाहिँ प्रभु ख्रिस्टलाई है, त्यो चेलाहरू जब 12 जना चेलाहरू थिए, जब प्रभु साथमा उनीहरूले सङ्गति गरिरहेका थिए, अनि त्यसपछि त्यहाँ चाहिँ जब प्रभुलाई पक्र्न आउँदाखेरि त्यहाँ चाहिँ चिन्नु सकेन उनीहरूले, किनभने सबै चेलाहरू पनि प्रभुको साथ साथमा उनीहरू सेवा सङ्गति गर्दै हिँड्थे अनि सबै उस्ता उस्तै थियो है। अनि पछि यहुदा इस्करियोती चेलाले चाहिँ के अरे गएर चाहिँ है मै खाइदिन्छ, जसलाई मैले के अरे चुम्बन गर्छु उहाँ नै येशू ख्रिस्ट हुनुहुन्छ भनेर उनीहरूले त्यसरी चाहिँ त्यहाँ चाहिँ यहुदा स्त्रीले गएर त्यहाँ चुम्बन गरेपछि बल्ल उनीहरूले ए येशू ख्रीष्ट भन्ने त ऊ पो रहेछ भनेर त्यहाँ पक्रेको यहीँ पाउँछौँ है। तर हामी आज प्रभुको सङ्गति गर्ने छोराछोरी त हामी के अरे आज निरोगी हुनुपर्छ। निरोगी भनेको है आज हामीमा कति कुराहरू हुन्छ हामीमा है। आज यो के अरे गर्दाखेरि कति हामीमा त्यो कुरा देखा पर्छ है। यता हामीलाई स्पष्ट गर्नको लागि आउनुहोस् त यहाँ एफसी किताबमा, एफसी किताब 4 अध्यायको 31 पदलाई पढिदिनुहोस्।
सबै तितोपन, क्रोध, रिस, कलह र निन्दा, सबै वैरभाव समेत तिमीहरूबाट हटेका होऊन्।
टाढा गरे है, तिमीहरूबाट टाढा गरिउन् भनिकन भन्छ होइन। जस्तो आजखेरि सबै तितोपन है, क्रोध, रिस, कलह, निन्दा, सबै भेदभाव समेत तिमीहरूबाट टाढा गरिउन् भनेको है। आज हामीमा त्यसले आज होइन, त्यो आज हामी तितो सागपातसित आज हामी प्रभु भोजमा आज हामी आएका छौँ भने है, आज यहाँ हामी लिइरहेका छौँ भने यसले त हामीलाई निरोगी बनाउनु पर्ने हो नि त होइन। आज हामीमा लिइरहेका छौँ तर पनि हामी बिचमा के त यतापट्टि हामी पहिलो कोरिन्थीमा हेऱ्यो भने पनि त्यहाँ है आज प्रभुले भन्नुहुन्छ नि है, तिमीहरूको बिचमा दलदल छ, फाटो छ, म के अरे तिमीहरूको उसमा चाहिँ म ऊ हुँदिनँ है, गर्व गर्दिनँ म तिमीहरूलाई, किनभने तिमीहरू चाहिँ के अरे आज सही प्रकारले तिमीहरू भेला हुँदैनौ भनेर त्यहाँ चाहिँ प्रभुले गुनासो गर्नुभएको छ। पहिलो कोरिन्थी यता 11 अध्यायमा हामी हेऱ्यौँ भने है। त्यसो त आज हामीमा त्यो आज के अरे हामी आज सागपातसित खाइरहेका छौँ भने त्यस्तो प्रकारले आज हामी खाइरहेका छौँ भने त हामी निरोगो हुनुपर्ने हो नि त, हाम्रो जीवनमा फल लाग्नुपर्ने हो है। आज त्यो यता हामी भजनसङ्ग्रह 1 अध्यायमा कतिमा लेखेको छ पढ्नुहोस् त, त्यो त नदीको किनारमा राखेको भन्छ होइन, पढ्नुहोस् त्यसलाई, कसैले झट्टै पढिदिनुहोस्। 1 अध्याय कति भन्नुपर्छ, पढिदिनुहोस्, धन्यवाद।
3 पद। तब ऊ पानीका नदीहरूको किनारमा रोपिएको रुख झैँ हुनेछ, जसले आफ्नो ऋतुमा आफ्नो फल फलाउँदछ, जसको पात पनि ओइलिने छैन, अनि उसले जे छर्दछ गर्दछ त्यो सफल हुनेछ।
त आज है, आज यो चाहिँ परमेश्वर ख्रीष्टमा रोपेकोहरू चाहिँ है, यो चाहिँ एउटा के त है, एउटा नमुना है, हामी चाहिँ बन्नुपर्छ प्रभु। यो चाहिँ प्रभुको मण्डलीदेखि सुरु हुन्छ है। मण्डलीमा हामी आज यो हामी स्थानीय मण्डलीदेखि सुरु हुँदै जान्छ यो चाहिँ है। अनि यो चाहिँ के अरे सुगन्ध चाहिँ फैलिँदै फैलिँदै जानुपर्छ है। आज हामी नेपालको विभिन्न क्षेत्रमा हामी जान्छौँ, त्यहाँ चाहिँ ओहो यो भाइ त यस्तो राम्रो छ है, आज यो सुगन्ध चाहिँ फैलिँदै जानुपर्छ। त्यो फल लागेको भन्छ कि है, त्यो त के अरे कहिले नहिलिने भन्छ है, त्यो त बाह्रै मासी के अरे त्यसले त के अरे फल दिन सक्ने हुन्छ है। तर आज हामी यता त्यो यो भौतिक संसारमा चाहिँ आज हामी यता आज हामीले बिरुवा बोट बिरुवालाई हेऱ्यो भने त उसले त्यो एउटा सिजनमा मात्रै फलाउँछ नि त होइन, हो कि होइन? यस्तो कुनै कुनै यस्तो हुन्छ, तर प्रायः चाहिँ सिजनमा फल्ने गर्छ नि त होइन। आँप जस्तो आँप भयो, अब लिचीहरू भयोदेखि अनि धेरै प्रकारको यस्तो फलहरूले चाहिँ एउटा मौसममा फल्ने गर्छ नि त होइन। तर तिनीहरूले सधैँभरि त तिनीहरूले फलाउन सक्दैन नि त फल होइन, एउटा मौसम अनुसार फल्छ नि त। तर आज हामी विश्वासीले त प्रभुले यस्तोसँग एउटा के अरे प्रभुले भन्नुभएको छ कि त्यो त बाह्रै मासे फलाउँछ अरे क्या त्यसले है। अझ हामी निरोगी भयौँ भने, अझ हामीले सही प्रकारकोले प्रभुको यो शरीरमा भाग लिएका छौँ भने त एउटा चाहिँ सही प्रकारले हामीले सेवा गर्ने रहेछ कि है। एउटा कसैलाई पनि तितोपना, न रिस, न कलह, न डाहा, न झगडा, न निन्दा है, एकदम हामी चुपचाप रहेर है, यसो हेर्दाखेरि पनि कस्तो खुसी लाग्ने है, अनि कस्तो कहिले कहिले यस्तो के अरे देख्दाखेरि पनि कस्तो आनन्दित हुने है लाग्ने के। र त्यस्तो एउटा चाहिँ हामी चाहिँ एउटा प्रेमले है त्यस्तो प्रकारको आज हामी विश्वासी बन्नुपर्छ है। अनि त्यस्तै आज प्रभुले चाहनुहुन्छ, त्यस्तो प्रकारको फल चाहिँ प्रभुले हामीमा खोज्नुहुन्छ है। तर आज हामी है, तर आज हामी यसलाई सही प्रकारले लिएको छैनौँ भने है, यसले चाहिँ के गर्छ त है, यसले चाहिँ हामीलाई के अरे आज असर गरेको छैन भन्ने कुरा हामी यहाँ देख्छौँ है। आज यो तितो सागपातले चाहिँ हामीलाई एउटा निरोगी बनाउनु पर्ने हो है, स्वास्थ्य हाम्रो जीवनमा स्वास्थ्य ल्याउनु पर्ने हो। तर आज हामी धेरै यो वर्तमान समयमा हामी धेरै यस्तो मण्डलीमा हामी घटना सुन्छौँ, त्यहाँ चाहिँ के अरे सबैतिर चाहिँ के अरे आज हामीमा के अरे आज कलह, निन्दा, फाटो है, झगडाहरू, निन्दा कुराहरू हामी भएको देख्छौँ। यो चाहिँ के त भन्दाखेरि है, यसले चाहिँ के अरे आज यो के अरे भन्छ अरे एउटा यसले चाहिँ यो तितोपनाले चाहिँ है एउटा चाहिँ हामीलाई के अरे सही प्रकारले नलिँदाखेरि चाहिँ हामी के त रोगी भएको छ है। त्यसो गर्दाखेरि यतातिर पहिलो कोरिन्थी 11 अध्यायमा है हामीलाई स्पष्ट हुनको लागि पढिदिउँ। 11 अध्यायको कति लेखेको छ भने 17देखि पढिदिनुहोस् त, 11को 17-18लाई पढिदिनुहोस्,
प्रभु भोज। अब यस विषयमा तिमीहरूलाई आज्ञा दिँदाखेरि म तिमीहरूको प्रशंसा गर्दिन, किनकि भलाइका निम्ति होइन तर खराबीकै निम्ति तिमीहरू भेला हुन्छौ। किनकि सबैभन्दा पहिला म सुन्दछु, तिमीहरू मण्डलीमा भेला हुँदा तिमीहरूको बीचमा फाटो हुन्छ अरे, अनि म केही मात्रामा यो कुरा विश्वास गर्दछु।
19 पनि
किनकि योग्य ठहरेकाहरू तिमीहरूको बीचमा प्रकट हुन् भनेर तिमीहरूका बीचमा दलहरू पनि भएकै हुनुपर्दछ।
है। यस्तो प्रकारको एउटा कोरिन्थीको मण्डलीमा थियो है। त्यहाँ चाहिँ हामी यतातिर हेऱ्यो भने यतातिर 3 अध्यायमा पहिलो कोरिन्थीमा हेऱ्यो भने त्यहाँ चाहिँ है आज त्यहाँ चाहिँ के अरे एउटा दलहरू बनेको थियो त्यहाँ है। कसैले म पावलको, कसैले म एपोलोसको, कसैले के भनिरहेको थियो। अनि यहाँ चाहिँ जब यो पावल प्रेरितले चाहिँ यहाँ लेख्दाखेरि चाहिँ है, यहाँ चाहिँ प्रभुले त्यो दर्शन दिँदाखेरि चाहिँ पावलले चाहिँ यहाँ लेखेको कुरा हामी यहाँ पाउँछौँ है। जस्तो त यो चाहिँ के अरे आज के अरे फाटो एउटा दल भएको है। आज पावलको यो पावलले चाहिँ यो के अरे उसले चाहिँ मैले चाहिँ यस्तो दल बनाउँछु भनेर उसले कहिले पनि सोचेको थिएन कि उसको बोलावटै त्यस्तो थिएन। उसको बोलावट एकदम निस्वार्थ थियो पावलको चाहिँ, एकदम प्रभुलाई महिमा हुने कुरा मात्रै गर्थ्यो। उसले मान्छेलाई हेर्थेन कि मान्छेलाई खुसी पार्ने उसले सङ्गति कहिले गरेन पावलले है। के भन्छ पहिला यतातिर हामी पहिलो तिमोथीमा हेऱ्यौँ भने त के अरे तिमोथीले पावलले भन्छ नि त, मैले नजानिकन गरेँ, मैले सताएँ, निन्दा गरेँ है, मैले चाहिँ विरोध गरेँ, तर मैले के अरे अन्जानमा नजानेर गरेँ मैले भन्छ है। यस्तो एउटा चाहिँ निस्वार्थ भावनाको थियो पावल चाहिँ है। यसलाई उसको एउटा चाहिँ उसको जीवनीलाई हेऱ्यो भने उसको समर्पित उसको एउटा त्यो सङ्गतिलाई हामी हेऱ्यो भने पनि हामीलाई त्यो कुराहरू स्पष्ट हुन्छ। पावललाई हेऱ्यो भने उसले कुनै पनि त्यो के अरे दलबन्दी यस्तो एउटा उसको कुनै पनि यस्तो के अरे के भन्छ अरे आफ्नो समूह बनाउने उसको कुनै पनि त्यस्तो प्रकारको उसको सङ्गति सेवा थिएन, उसको मिनिस्ट्री उस्तो त्यस्तो बोलावट थिएन उसको है। अझ पावल चाहिँ एउटा यस्तो एउटा चाहिँ दुःखमा गएर सेवा गर्नु प्रभुले त्यसरी चुनेको थियो है। एउटा त्यस्तो एउटा चाहिँ एउटा यहुदी भाषा पनि जाने, ग्रिक भाषा पनि जाने, सबै कुरा जानेको एउटा पढे लेखेको थियो, शिक्षित व्यक्ति थियो पावल। त्यस्तो प्रभुले चाहिँ पावललाई चुनेको थियो है। अझ यो दल बनाउनलाई, मण्डली फुटाउनलाई पावललाई चुनेको थिएन, तर उनीहरूको समाजमा के थियो त है, उनीहरूको समाजमा खालि थियो त पावललाई रङ एकदम रङ दृष्टिकोणले उनीहरूले हेर्ने विचार थियो, उनीहरूको धारणा थियो। जहिले पनि पावललाई चाहिँ उनीहरूले चाहिँ के अरे एउटा के भन्छ एउटा के अरे उनीहरूले चाहिँ सतावट खेदमा के अरे गएको विरोधमा एउटा चाहिँ त्यस्तो डाहाको बिचमा रहेर त्यसरी सेवा गरेको हामी देख्छौँ है। कस्तो एउटा दुःखदायक कुरा हो है। हजुर त्यसो त आज के अरे यहाँ भन्छ नि, यहाँ यदि पढ्नको लागि पहिलो कोरिन्थी 11 को एक एक पदलाई पढ्नुहोस् त, 11 को 1लाई।
जसरी म ख्रीष्टको अनुकरण गर्दछु उसरी नै तिमीहरू पनि मेरो अनुकरण गर्ने हो।
है उसले कसैलाई हेर्थेन, उसले कसैको उसले के अरे कपी गर्थेन उसले पावलले है। जसरी मैले के अरे ख्रीष्टको देखासिखी गर्दछु है, तिमीले पनि के अरे आज देखासिखी गर्ने हो भनेर भन्छ है। त्यसो त आज उसको एउटै उद्देश्य थियो कि उसले प्रभुलाई चिनोस् है, प्रभुको उसलाई चाहिँ के अरे त्यो बलिदान पूर्ण उसको प्रभुको अझ मुख्य प्रभुको विचारलाई इच्छालाई बुझोस् भन्ने कुरा यहाँ हामी देख्छौँ है। उसको त्यो फोकस नै त्यही थियो पावलको है। कुनै पनि दलबन्दी बनाउने यो गर्ने उसको दिमागमा थिएन है। यहाँ चाहिँ यता भन्छ है, अझ राजा अग्रिपाको सामान्य पनि गएर उसले भन्छ, कस्तो हिम्मत होला, कस्तो हिम्मत। आज हामी सक्छौँ हामी है।
हामी केही सक्दैनौँ हामी है। आज हामी त बाहिरदेखि ए यस्तो उस्तो भन्न त सजिलो हुन्छ कि मान्छेलाई, तर त्यसलाई एकदम सामने आएर त्यसलाई चाहिँ के अरे आज त्यो कुरालाई आज के अरे है आज हामीले चाहिँ के अरे आज त्यो जिम्मेदारीलाई पुरा गर्दाखेरि कस्तो गाह्रो हुन्छ है, त्यो आफूले महसुस गर्नुपर्छ है। यतातिर हामी सावल र दाउदलाई हेऱ्यो भने के अरे एउटा चाहिँ सावल कस्तो थियो, एउटा एकदम के अरे के भन्छ अरे एकदम आफू चाहिँ के अरे सेफ्टी लगाएर है, त्यो लडाकुमा जाँदाखेरि कस्तो हुन्छ सेफ्टीहरू है, राजाको कस्तो भेष हुन्छ, त्यस्तो सेफ्टी लगाएर पनि आज त्यो गोलियातले एकदम उसलाई चाहिँ इजरायली जातिलाई चाहिँ पुरा डराउन दिएको छ। तर सावलले चाहिँ त्यो आज त्यस्तो एउटा चाहिँ सेफ्टी ड्रेस लगाएर पनि है, राजा थियो नि त पहिला सावल, तर पनि ऊ चाहिँ के अरे सुनेर बसिरहेको छ पुरा डराएर, एकदम त्यो एउटा के अरे सेफ्टी पोसाक लगाएर पनि है, अझ लडाकुमा अब राजा भएको छ सावल, तर पनि सावल चाहिँ के त सुनेर बसिरहेको छ है, तर रियाक्सन उसले के अरे दिएको छैन सावलले है, हत त्यसले माऱ्यो भने त खत्तम पार्छ भनेर है। तर व्यवहारमा उत्रियो त को त दाउद उत्रियो है। दाउदले भन्छ है अझ यसले गर्दाखेरि है कुनै पनि इजरायली जातिलाई चाहिँ के अरे हताश नहोस्, निराश नहोस् भनेर भन्छ। कस्तोवटा है त्यो प्रभुले चाहनुहुन्छ है। अझ हामी त्यो अझ कुराले मात्रै होइन है, अझ हामी त्यो के अरे व्यवहार लिएर के अरे कामले पनि हामी चिन्नुपर्छ है। अझ हामी कस्तो सेक्रिफाइस छ हाम्रो प्रभुको सङ्गतिमा है। अझ हामी त छुट्टी मिलेर सबै कुरा मिल्यो भने है एकदम आज हामी त एकदम चिरे च्याट्टै पऱ्यो भने मात्रै हामी के अरे सेवा आउँछौँ है। दाउदले के दाउद त एकदम केही पनि लगाएको थिएन उसले है, उसले त्यो लडाइँमा जाने वस्त्र उसले लगाएकै थिएन है, एकदम साधारण ड्रेसमा थियो है। तर पनि ऊ के अरे म चाहिँ जान्छु लड्नलाई भन्छ है। आज हामी है त्यस्तो अवस्थामा हामी है आज विश्वासीले जस्तो अवस्थामा पनि हामी है आज हामी चाहिँ के अरे एउटा सङ्गतिमा मेहनती है, त्यो सेक्रिफाइस त्यो परिश्रम आज हामी कस्तो छौँ है, यो सबै कुरा हामी हेर्नुपर्छ है। आज सबै कुरालाई आज हामी जाँच्नुपर्छ है। अझ त्यस्तै आज दाउदले यहाँ भन्छ नि साउललाई, यसलाई अलिकति बुझ्नको लागि पढ्नु है, यसलाई पढिहालौँ। यहाँ चाहिँ के अरे पहिलो सामुएल 17 अध्यायको 38 पदमा हुनुपर्छ, पढिदिनुहोस्।
तब साउलले दाउदलाई आफ्नो युद्धको वस्त्र पहिराइदिए र उनको शिरमा पित्तलको टोप लगाइदिए अनि उनले उसलाई फलामको कोट पनि लगाइदिए।
है फलामको अनि त्यसको तल
अनि दाउदले उनको तरवार उनको युद्धको वस्त्रमाथि भिरे र हिँड्ने कोसिस गरे, किनभने उनले ती अभ्यास गरेर हेरेका थिएनन्। अनि दाउदले साउललाई भने, म यिनलाई पहिरेर जान सक्दिनँ, किनकि मैले यिनलाई अभ्यास गरेर हेरेको छुइनँ। अनि दाउदले ती हतियारहरू आफूबाट उतारे।
है आज आफूबाट उतारे उसले है। अझ ऊ चिरिच्याट्टै परेन ऊ है, म चाहिँ अब इजरायलको सबैले मान्छेले मलाई चिन्नुपर्छ, म चाहिँ अब है अब राजा हुनेवाला पनि छु म, अब म त पुरा अब एकदम पोसाकमा राजाको वेशभूषा लगाएर म चाहिँ अब एकदम देखिनुपर्छ है भनेर त्यहाँ चाहिँ है दाउदले यो सबै कुरा उसले सोचेन, आफ्नो फाइदा उसले हेरेन के है, उसले आफ्नो लागि केही पनि सोचेन है। अहिले हेर्नुहोस् त प्रभुको दासहरू भन्छ होइन, एकदम आज एकदम उनीहरू चाहिँ चिरिच्याट्ट परेर है एकदम अब एकदम ऊ चाहिँ आएर टक्क बस्नु पऱ्यो अरे है कुर्सीमा है, अनि ठक्क अब त्यहाँ चाहिँ के अरे सबै कुराको मेन्टली अरू सबै कुरा उनीहरूलाई चाहिँ के अरे है हुनु पऱ्यो अरे, बल्ल सङ्गति गर्नुपर्छ, गाउँ सङ्गति गर्नु सक्छ। तर दाउद हेर्नुहोस् त आज है त्यस्तो खेदो निन्दा सतावटमा भयो भने है त्यस्तो एउटा एकदम के अरे प्रिपेरिङ नभएको है एकदम जस्तो त्यस्तै हालतमा है त्यसरी आज गर्नुहुन्छ है। आज हामी पनि आज है आज त्यो आज हामी त्यो सबै कुरा आज हामी हेर्नुपर्छ कि है। आज पावलमा पनि सबै कुराहरू गुणहरू थियो है। पावल जतिखेर पनि पावलले विश्वासीको लागि चिन्ता गर्थ्यो है। आज हामीले यो कुराहरू हेर्नुपर्छ, जाँच्नुपर्छ है। आज कोही भाइले सङ्गति गरिरहेछ भने उसको सेक्रिफाइस कस्तो छ, उसको बलिदानपूर्ण सङ्गति कस्तो छ है। आज हामी है। आज हामीले यो सानोतिनो कुराहरू शरीरको लागि हेर्नु हुँदैन है। शरीरको लागि हेऱ्यो भने त त्यो मान्छेले कहिले पनि त्यो के अरे सन्तुष्टि र शान्ति पाउन सक्दैन के है। प्रभुदेखि त्यो प्रभुको आशिषलाई उनीहरूले चिन्न सक्दैन है। शरीर कुरा गऱ्यो भने त शरीर कुरा गऱ्यो भने त केही पनि हुँदैन है। जस्तो हामी शरीर कुरामा बढी हामी ध्यान दिनु हुँदैन। यता आउनुहोस् त, के अरे रोमी किताबमा आउनुहोस् त, रोमी किताब 8 अध्यायको 6 र 7 पढ्नुहोस् त, समय भइसकेको छ।
किनकि शरीरमा मन लगाउनु चाहिँ मृत्यु हो, तर आत्मामा मन लगाउनु चाहिँ जीवन र शान्ति हो।
अनि त्यसको 9 पद, 6 7 पद।
किनभने शरीरमा मन लगाउनु चाहिँ परमेश्वरको विरुद्ध शत्रुता राख्नु हो, किनकि शारीरिक मन परमेश्वरको व्यवस्थाको अधीनतामा छैन, किनकि यो हुन नै सक्दैन।
त्यस्तो आज हामी शरीरमा धेरै हामीले चाहिँ के अरे आज के अरे त्यो कुरामा हामी ध्यान दिनु हुँदैन है। त्यो आज आगोले भस्म हुने कुरामा हामी धेरै चाहिँ बढी हामी ध्यान दिनु हुँदैन है। आज विश्वासीहरूमा आज मण्डलीमा धेरै विभाजन हुने कारण त्यही हो है। आज हामी त्यो जलेर जाने कुरामा हामी धेरै के अरे ध्यान दिन्छौँ। त्यसले गर्दाखेरि हाम्रो एकता प्रेम भन्ने कुरा हराएर जान्छ। त्यहाँ चाहिँ के अरे आज हामी त्यहाँ चाहिँ एउटा देशमा जस्तो हुन्छ नि है, राजनीतिक हुन्छ नि, त्यो भित्र पस्छ है। एउटा एकदम नमिठो त्यसले बनाउन चाहन्छ है। त्यसरी हामी चाहिँ त्यस्तो भइदिन्छ है। अनि मनमुटाव हुन्छ, एकअर्कामा हामी प्रेम एकता हुँदैन है। यस्तो हामी कुरा बुझ्नुपर्छ है। अनि आज हामी चाहिँ शरीर कुरालाई चाहिँ हामीले धेरै के अरे प्राथमिकता दिनु हुँदैन है। आज हामी यता प्रभुलाई हेऱ्यो भने दुईवटा माछा र के अरे 5वटा रोटी छ प्रभु भने है। चेलाहरूले हामी कसरी खुवाऊँ यो 5000 जनालाई भनेको थियो है। तर त्यहाँ चाहिँ के अरे आज उनीहरूलाई चाहिँ एउटा चाहिँ है एउटा कस्तो हुन्छ भने है, एउटा जिम्मेदारी भइसकेपछि जिम्मेदारीले चाहिँ जतिसुकै जस्तो भए तापनि उसलाई थाहा हुन्छ कसरी चाहिँ सम्हाल्ने हो है। र आज हामी यो कुरा ध्यान दिनुपर्छ है। उनीहरूलाई चाहिँ सबै कुरा थाहा हुनुपर्छ। आज हामी के अरे जिम्मेदारी भन्छौँ नि होइन, तर आज प्रभुलाई त्यो सबै कुरा है, उनीहरू त प्रभुको हातमा छोडिदिएको थियो नि त। ल प्रभु अब दुईवटा माछा छ, 5 रोटी छ, जे गर्नु गर्नु भनेर छोड्यो नि त होइन। अब केही पनि छैन। अब त प्रभुलाई अब त्यो सबै कुरा जिम्मेदारी प्रभुलाई दियो है। तर प्रभुले पुरा गर्नुभयो नि त होइन है, पुरा गर्नुभयो नि त। र त हामी के अरे यो कुराले यो उदाहरणहरूलाई हामी चाहिँ है आज यो मार्मिक उदाहरणहरू छन्, यसलाई हेरेर हामी चाहिँ के अरे सङ्गति गर्नुपर्छ है। आज हामी यो सबै कुरा यो जलेर जाने कुरामा हामी चाहिँ यो चाहिँ यसमा चाहिँ हामी के अरे आज यस्तो कुरामा हामी लाग्यो भने के हुन्छ त, शरीर कुरामा हामी ध्यान दियो भने के हुन्छ त, आज हामी चाहिँ के अरे एक दिन चाहिँ हामी यहाँ के अरे कुराहरू है प्रभुको आशिष भन्ने कुराहरू, प्रभुलाई नजिकमा चिन्ने भन्ने कुराहरू हामीदेखि पर हुन जान्छ। यी कुराले गर्दाखेरि, यो सानोतिनो कुराले गर्दाखेरि है आज होइन। त्यसो त आज हामी कुरालाई ध्यान दिनुपर्छ। यो सानो कुरा हो तर एउटा महत्त्वपूर्ण कुरा हो। यसले चाहिँ हामीलाई के अरे एउटा चाहिँ के अरे अझ पछि चाहिँ है त्यो एलेक्जेन्डर र त्यो हेमेनियस किन उनीहरू चाहिँ के अरे एउटा चाहिँ उनीहरूले विश्वासको जहाज डुबाए भन्दाखेरि असल विवेक उनीहरूमा थिएन है। आज हामी ती प्रभुको शरीरमा भाग लिइसकेपछि आज हामी चाहिँ के अरे एउटा चाहिँ हामी एउटा निरोगी हुनुपर्छ है। एउटा मिलनसार भएर प्रभुको सङ्गति आज एकतामा रहेर चाहिँ हामी के अरे आज शरीरको कुरालाई भन्दा पनि आत्मिक कुरालाई हामीले के अरे एउटा चाहिँ हामीले प्राथमिकता दिनुपर्छ के है। बल्ल हामी प्रभुको सङ्गति एकदम निरन्तर गर्न सक्छौँ। तर आज हामीमा शरीरभित्र बस्यो भने त त्यो निरन्तर जान सक्दैन है। हाबिल र कैन किन त्यहाँ उनीहरू चाहिँ त्यहाँ ऊ भयो त भन्दाखेरि उनीहरू देख्न सकेन है। उसले आज उसले चाहिँ त्यो ग्रहणयोग्य हुँदाखेरि उसले देख्न सकेन है। अनि यो सानो कुरा छ, यसले गर्दाखेरि के अरे त्यहाँ चाहिँ कैन र हाबिलमा मृत्यु आएको छ है। सानो छ तर यो चाहिँ एकदम महत्त्वपूर्ण कुरा हो है। यसलाई चाहिँ हामीले ख्याल गर्नुपर्छ। आउनुहोस् त्यही वचनलाई हेर्ने बन्द गर्छ, समय भइसकेको रहेछ। र प्रस्थान 12 अध्यायको 8 र 9 हामी पढ्नेछौँ।
अनि त्यस दिन तिमीले आफ्नो
12 अध्यायको 8 र 9 अघि पढेको।
अनि त्यही रातमा उनीहरूले त्यो मासु आगोमा पोलेको र अखमिरे रोटीसित खाउन्। उनीहरूले त्यसलाई तितो सागपातसित खाउन्। त्यसबाट कुनै भाग काँचो नखाऊ, पानीमा उसिनेर पनि खाँदै नखाऊ, तर त्यसको टाउको, त्यसका खुट्टाहरू र त्यसका आन्द्राभुँडीसित आगोमा पोलेर खाऊ।
हुन्छ, सबैलाई जय मसीह।
जय मसीह सबैजनालाई। हाम्रो युट्युब च्यानल कपर्नहुम कुवेत एल्सदाईलाई तपाईहरू सबैजनाले माया गरिदिनुहोस्, प्रार्थना गरिदिनुहोस् अनि सब्सक्राइब गरिदिनुहोस्। धन्यवाद।